हेलो एभ्रिवान, आज चाहिँ मैले फ्राई राइस बनाउँदैछु। बिहानको थोरै भात बचेको थियो अनि मलाई एकदमै भोक लाग्यो दिउँसो, के नास्ता खाम भन्ने भयो। अनि मैले भात त छ भुटीमा बनाएर खान्छु भन्ने सोचेँ। त्यसपछि धनियाँ, अदुवा, लसुन, खुर्सानी राखेर सिलौटोमा लसलसी पेस्ट बनाएँ। पेस्ट बनाइसकेपछि ग्यास बालेँ, कराही बसालेँ अनि एक चम्मच घिउ निकालेँ अनि घिउलाई पनि राखेँ। घिउ तातिसक्यो। तातिसकेपछि मैले घिउमा प्याज राखेँ। प्याज राखेर एकछिन चलाइचुलाइ पारेँ, राम्रोसँग फ्राई गरेँ। त्यसपछि मैले माथिदेखि भात राखिदिएँ। भात राखेर पनि मैले एकछिन चलाइचुलाइ पारेँ। त्यसपछि अदुवा, लसुन, धनियाँ, खुर्सानीको पेस्ट राखिदिएँ। यति राखेपछि अरू कुनै चिज राख्नु पर्दैन साथीहरू, एकदमै मिठो हुन्छ। अनि नुन राखिदिएँ। नुन राखेर एकछिन चलाइचुलाइ पारेँ। अनि त्यसपछि यो चाहिँ मेरो मम्मीको रेसिपी हो। हामी सानसानोमा स्कुल जाँदाखेरि नास्ता खाएर जान्थ्यौँ, भोक लाग्दैन थियो, भात नखाएर स्कुल जाने। त्यसपछि मम्मीले 5 बजीतिर आउँदाखेरि यस्तै भुटीमाम बनाएर राखिदिनु भएको थियो, एकदमै मिठो हुन्थ्यो। यो चाहिँ मेरो मम्मीको रेसिपी हो। अहिले मैले छोरीले पनि बनाएर खाएँ, तर मिठो भएको छ साथीहरू। हजुर पनि यसरी बनाएर खानु होला। बाई।